nepalnews.com. News from Nepal as it happens.
Nepali कांग्रेसका उपसभापति तथा संसदीय दलका नेता रामचन्द्र पौडेलले 10 वर्षे सशस्त्र द्वन्द्वपछि नेपालमा अपराधको दर बढेको बताउनु भएको छ। आइतबार राजधानीमा दिपेश कुमार केसीद्वारा लिखित डकैतीका कारण र असरहरू र खुन नामक पुस्तकको विमोचन गर्दै उहाँले सो कुरा बताउनु भएको हो।
10 वर्षे सशस्त्र द्वन्द्व माओवादीहरूले जो चलाए, वास्तवमा यो द्वन्द्वपछि नेपालमा क्राइम रेट ह्वात्तै बढेर चाहिँ यो शिखर छोएको छ। र यो क्राइम रेट, यो अपराध गर्ने, हत्या गर्ने, हिंसा गर्ने, अपहरण गर्ने, लुट्ने, डकैती गर्ने, मान्छेको कब्जा गर्ने यो प्रवृत्ति व्यापक रूपमा बढेको छ। र यसले चाहिँ एउटा यो चाहिँ अपराधलाई राजनीतिकरण गरिएको भएको छ।
उहाँले सामन्तवाद विरुद्ध आन्दोलन गरे पनि नेपाली समाजमा अपराध फेरि फस्टाउन थालेको भन्दै गुनासो समेत व्यक्त गर्नुभयो।
कत्रो भइसकेको सामन्ती युगको त्यो व्यवस्थाको विरुद्ध हामीले आन्दोलन गरेन हो। हामीले सामन्तवादका सबै अवशेषको अन्त गर्न भनेर हामीले आन्दोलन गरेको। तर यहाँ हामी चाहिँ फेरि के देखिरहेका छौँ भनेदेखि फेरि पनि यहाँ चाहिँ अहिले यो क्राइम जब निन्दनीय हुन छोड्यो, क्राइम जब सोसाइटीमा एक्सेप्टेबल हुन लाग्यो, क्राइम जब पोलिटिसाइज हुन थाल्यो, तब फेरि यो निर्धामारा संस्कृतिको विकास भयो कि भएन?
सोही कार्यक्रममा बोल्दै अपराध अनुसन्धान महाशाखाका प्रमुख कुबेर सिंह राणाले भन्नुभयो, त्यस्ता प्रकारका पुस्तकले नेपाली समाजमा रहेका अपराधहरूलाई चिरफार गर्न मद्दत पुग्दछ। पुस्तकले नेपाली समाजमा घटेका विभिन्न आपराधिक घटनाक्रमलाई उजागर गर्नुका साथै अपराधका कारणहरूलाई पनि समेटेको छ। दिपेश कुमार केसीद्वारा लिखित पुस्तक विमोचन कार्यक्रम सम्बन्धी समाचार यति नै।
nepalnews.com.